ल नमस्ते। नेपालीहरूको महान पर्व विजय दशमी, दीपावली, छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश विदेशतिर छरेर बस्नुहुने इष्टमित्रहरू र आफन्तजनप्रति सँगसँगै प्याट्स फ्यामिलीमा आबद्ध भएर बसिदिनु हुने भाइहरूलाई विजय दशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र फलोस् फुलोस् हजुरको दिन सुखमय बनोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
बाजेहरू हजुरको बाबा के अरे बाजे पनि लाउरे हुनुहुन्थ्यो?
लाउरे हो।
कताको हो नि?
आ इन्डियाको सुधार हो मेरो बुढा त।
ए सुबदार मेजर
अँ नमरे त झन् वहीँ मरेर आएको क्या इन्डियामै।
वहीँ बित्नुभएको?
अँ
ए अहिले लाउरे भएर त हजुरलाई पेन्सन खाएर बस्न सजिलो भयो होला।
त्यही भएर नि यसो मैले यो यिनीहरूलाई त्यस्तो घात नगरे, यसरी बोकेर हिँडेछ, दुखुरेछ त्यो लाउरेहरूले। तिमीहरूलाई मात्रै होइन क्या, आफूहरूलाई पनि दिए क्या पैसा, हो कि होइन?
हजुर बजै।
कतिको केटीहरूले त दिएन क्या, तरुनीलाई खिलाउँछ भनेर यसरी समाज पैसा होइन, आफूहरूले फेरि केटाहरूलाई खिलाउँछ, हो कि होइन बाबु?
ए हो नि बजै। हजुर हजुर।
घर आउँदाखेरि त पैसा पनि छैन, स्वास्नी पनि छैन, त्यस्तो गर्छ त नि।
छैन।
त्यही भएर दिए दिए, कहीँ लाउरे नि भयो भने त्यसो नगर भनेछ योलाई।
हजुर सुन्यो बहिनी, बज्यैले भनेको कुरा मान्नु पर्यो। यहाँ आऊ न,
पऱ्यो यहीँ जा, यहाँ आऊ, बसेर गफ गर्न पर्यो।
यहाँ आऊ छिटो। कति क्लासमा बहिनी? टेनमा? टेनमा। अब 11 12 कि त आफै आजकल त बहिनीहरू आफै पनि एकदम आफ्नो खुट्टामा उभिने, कमाउने, छोरा मान्छेले भन्दा धेरै कमाउँछ।
आज 12 परेपछि त पठाइदिने हो बाबु।
बाहिर पठाइदिने।
अब 10 हो के अरे अहिले, चैततिर फेरि 11मा पढ्न पर्यो, त्यहाँ 12 पढ्न पर्यो।
पऱ्यो
ए 12 तिउन त पढ्न पर्दैन बाबु, लाउरेले भन्दा यिनीहरूले कमायो भने बराबर हुनपर्छ क्या।
हो नि बजै।
पोखरामा 5-6 तले घर उठाउनु पर्छ होइन त?
हजुर बजै गाउँ कता हो नि हजुरको?
त्यही मेरो त स्याङ्जा हो बाबु,
ए कुन ठाउँ नि स्याङ्जा?
म स्याङ्जा बयरघारी अलि माथि जान पर्छ बाबु।
भयो। ए तर स्याङ्जा रमाइलो छ है बजै, यता हजुर गाउँतिर है।
रमाइलो छ बाबु, सुन्तला धेरै हुन्छ। खाना आउनु न,
अब हजुरलाई चिनिहालेँ, आउनु त होला नि पछि।
कहाँ हो नि हजुरको?
हाम्रो त यता तनहुँ हो बजै।
ए तनुतिर पनि हुन्छ होइन बाबु?
तनहुँ हुन्छ तर आजकल त त्यस्तो हुँदैन बजै, खै के भयो कुनि त्यतातिर त।
भने पनि हाम्रो स्याङ्जाको जस्तो मिठो हुन्न कि के हो बाबु?
हजुर हजुर।
स्याङ्जाको मिठै हुन्छ।
यतातिरबाट यो के भन्छ अरे, यो बागमारातिरबाट माथि चढेर जाने बाटोबाट उता स्याङ्जा निस्किँदै गर्दाखेरि त कति धेरै सुन्तलै सुन्तला।
ए बेसरी हुन्छ बाबु। अलि नजिकै भए त बाबुलाई त मैले एक बोरै टिपिदिने थियो के अरे, त्यही त हो कि।
हो त नि। भनेपछि बाबा त पहिल्यै बित्नु भएको बाजे त।
ए पहिल्यै बितेको बाबु,
कति वर्ष हुनुभयो हजुर अहिले?
म त भयो बाबु 71 72।
72 पुगिसक्नु भयो है। हो त नि। हामी नि बज्यैहरूलाई एकदमै याद हुन्छ है, हामी बज्यै पहिल्यै बित्नुभयो।
हो
बाजे बजै भएको त कस्तो, बहिनीलाई भन्नु पऱ्यो क्या, बाजे बजै भएको त ब्लेस्ड हो, कस्तो लक्की फिल गर्नुपर्छ हो नि।
र रमाइलो हुन्छ बाबु।
बाजे बजैले जस्तो माया कसले गर्छ?
घरमा जे भने पनि घर कुरेर बस्छ होइन बाबु?
आमा बुवाले नि गर्दैन।
आउँदाखेरि आमा बोजै भन्न पाउँछ, हो के रे बाबु? अहिलेकोले त बोजैहरूलाई पनि सहन्न।
हो र बजै माया लाग्दैन? लाग्छ भन्दैछ त।
बहिनी त जस्तो भने पनि अँ अँ गर्छ, उता उता हेर्दैन बाबु, एकपल्ट अँ अँ लजाउँछ क्या बेसरी। ऊ त्यस्तो
आजकल अब सबै लजाउँछ।
लाउरे त हुन्न, त्यो त
लाउरे खुल्यो भने त बहिनी लाउरे हुन्थ्यो होला है।
हुन्छ भन बाबु।
पहिला खुलेको, पहिला एकचोटि त खुलेको थियो नि।
हो अहिले त छैन है बाबु।
अहिले नि खुल्छ भन्छ क्या, तर यो नेपाल सरकारले दिएको छैन भन्छ, के हो?
अब केपी ओली छुट्यो के अरे, देउला नि रवि सबिहाल्ने त
दिनुपर्ने हो के अरे बजै है।
होइन बाबु?
हजुर
दियो भने।
हजुरको बेलामा बाजेसँग कसरी भेट्नुभयो त? हजुरको बेलामा बाजेसँग कसरी भेट्नुभयो त हजुर?
कुन
यत्तिकै पहिला बिहा गर्ने बेलामा के बाजेसँग
बाजेले ल्याएको के?
भन्नाले घरमा आमा बुवाले भेटाएर भेट्नुभयो कि आफै लभ पऱ्यो हजुरहरू?
हामी अहिले जस्तोकै भएको हो बाबु, त्यस्तरी।
ए वाह, बाजेले आफै मन पराउनु भयो, हजुरहरू आफै भेट्नुभयो अनि बिहा गर्नुभएको हो।
अँ अँ
बाजे भनेपछि भर्ती भएर हजुरसँग बिहा गरेको कि भर्ती हुनुभन्दा पहिल्यै?
पहिल्यै भएको बाबु, पहिल्यै भएर पछि ल्याएको क्या बाबु, ल्याएको।
ए ए
मैले त त्यस्तो त गरिनँ बाबु, त्यसले जति पैसा मागे पनि दिन्थ्यो।
पैसा त हजुरसँगै हुन्थ्यो, बाजेले जति पैसा मागे पनि दिनुहुन्थ्यो।
अँ दिन्थ्यो।
हो त।
त्यसको तरुनीलाई खिलाए खिलाऊ भन्थ्यो।
बा।
आजभोलिको केटीहरूले जस्तो गर्दैन, हो कि होइन?
हजुर हजुर।
खाओस् न, ऊ मरेर गयो के अरे, म पनि अब मर्ने बेला छ।
कहाँ मर्ने बजै?
हजुर पेन्सनमा आएको
होइन नि बजै, म त्यस्तो बुढो देख्छु र?
होइन? आयो कि
होइन बजै,
बुढा त देखेको छैन, भर्खरकै त हो।
ऊ दाइ हो पेन्सनमा आउनुभएको, इन्डियाकै हुनुहुन्छ।
अँ
म त यहीँको चाउरे।
ए
त्यही अघि हजुरले भनेको कुरा ठ्याक्क मलाई मेल खाएर नि त, यस्तो दुःख गर्छ तिमीहरूले केटी पाउँदैन भन्यो भने हामी नि यहीँ नेपाल बसेर अनि अहिलेसम्म बिहे भएको छैन, लाउरे हुनुपर्ने रहेछ भनेको त्यही भएर।
ए भएको छैन बिहा? ए पाउँछ पाउँछ बरु, हजुरले पैसा कमायो भने एक सुख दिन्न क्या।
ए
आजभोलिको केटीहरूले ऊ त्यहीँ छ के अरे, उता हेर्नु बाबु, ऊ देखाउ त बाबु एकपल्ट उता, ऊ
आऊ बहिनी यहाँ छिटो।
उतै देखाए पनि हुन्छ, त्यो ल्याइदिन्न।
दिन्न दिन्न।
अँ त्यही भएर मैले सुनाएको कि।
कति वर्ष भयो बहिनी? 16? ए स्विट 16। कुन स्कुलमा हो नि? ए तिमी प्यारामाउन्ट पो हो? प्यारामाउन्टमा के भन्दैछ?
लजाउँछ के उता,
लजाउनु पर्यो। ल बहिनी राम्रोसँग राम्रोसँग बजेको माया गर्ने बजेलाई हगि।
लजाउन हुन्न। अँ बजे त हाँसो धेरै गर्छ क्या बाबु।
हाँसो ठट्टा बजेहरू भोलि पर्सि फेरि कस्तो याद आउँछ नि, बजे हुनुहुन्थ्यो, बजेले मलाई यस्तो माया गर्नुहुन्थ्यो याद हुन्छ।
अँ क्या यसको आमा त विदेश छ क्या बाबु, म र दियो र म मात्रै हो।
ए ए दुईजना मात्रै?
अँ आज 3-4 दिन भयो छुट्टी, यो दसैँ र तिहारसम्मको छुट्टी छ, त्यही भएर आयो। चैतमा निक्लेर आउँला नि बाबु होस्टेलबाट।
ए बजै हुन्जेलसम्म माया गर्नुपर्छ क्या। ल के नाम अरे तिम्रो? एनी?
हो
कस्तो क्यारेक्टर के अरे उयो जस्तो नाम के भन्छ अरे? ल जाउँ त नि। ल बजै जाऊँ।
ज्यानै छैन त्यसको होइन बाबु, त्यो मोटाउँछ र
मोटाइहाल्यो, यतिको ठिकै छ त, कति मोटाउनु पर्यो?
ठिकै छ।
अँ
छुच्ची त्यो बोल्दैन बोल्दैन, आफूलाई बोलायो भने किन खानु किन बोलाएको छ यो सुन्तीले भन्छ भन्छ, अरूसँग बोल्दैन फेरि, त्यस्तो छैन बाबु।
छुच्ची छ? ए ए
जाऊँ है अब है, खोइ सुन्तला खाने बेलामा आऊ है बाबु।
जाम बजै, जाम जाम जाम। यता कता बस्नुहुन्छ र यता?
म लालीगुराँसतिर बस्छु बाबु।
ए लालीगुराँस टोल हो। बयरघारी आउनु पर्यो, बयरघारी माथि।
माथि अलि लेखामै जानुपर्छ बाबु।
ए माथि रहेछ। जाउँ बजै।
बयरघारी भन्नाले बजारमै होइन, त्यो त्यसलाई उता उस गर्दा बाबु
हिँड बजैलाई बोकेर। बहिनी लास्ट
झन् मेरो पछ्यौरा लाएर हेर त शरम शरम लाएर
हिँड छिटो, किन लजाउनु पर्यो र?
एउटा बजे र नातिनी रहेछ मन्दिर गएको हाँसेरै आयो भन्छ कि के होइन बाबु। हिँड्नु बाबु हजुरहरू, म पछि पछि आउँछु है।
ल हुन्छ बजै, हिँड्नु हिँड्नु हिँड बहिनी,
हिँड्नु बाबु हिँड्नु।
राम्रोसँग पढ्ने।
अँ के
अब प्यारामाउन्टमै रहेछ, पढेन भने त म कुट्नु आउँछु नि फेरि।
त्यही त।
प्रिन्सिपल सरलाई
अँ प्रिन्सिपल सर त अँ।
भेटिवरी। को को छ तिम्रो साथी भन त, मेरो बहिनीहरू पढ्छ होला। भन त, तिम्रो बेस्ट फ्रेन्डको नाम के हो? अँ दुइटै मैले चिनेछु होला। भन त नाम के अरे? एसिका र दिया।
हिँड्नु बाबु हजुर, हिँड्नु बाबु, मलाई नकुट्नु।
ल मलाई थाहा पाइहाल्छ नि तिमी राम्रोसँग पढ्ने ल।
म हाँसेरै हाँसेरै मन्दिर आएपछि किन रुने नि होइन बाबु, हाँस्ने हो नि।
हजुर बजै हो नि।
मन्दिर आउँदाखेरि हाँस्न पर्छ, घरमा पो रोए पनि हाँसे पनि घरमा कसले देख्दैन, यहाँ त देखेछ होइन बाबु।
हजुर बजै,
किन हजुर लाउरे भएको छैन?
म देखाएको बजै अहिले ऊ यही बाबुहरूलाई यहाँ हस्पिटल चोकमा ट्रेनिङ सेन्टर छ कि, त्यहीँ खोलेर।
हो त्यो कहाँको लाउरे होइन भन्थ्यो नि त हजुर।